नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पुष्कर आचार्य। प्रत्येक दिन म यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा र खेतीपाती सम्बन्धित कुराहरू लिएर हरेक दिन यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। यहाँहरू समक्ष आज मैले टिम्बुर खेती, जुन अब यहाँहरूले व्यावसायिक रूपमा खेती गरेको पाइँदैन, तर पनि यसको दिनानुदिन बजारको मागहरू प्रशस्त मात्रामा बजारको माग छ भनेदेखि हाम्रा कतिपय खेर जाने जग्गाहरू, भिर पाखाहरू जहाँ बाँदरले दुःख दिएर कुनै पनि बालीहरू नलाग्ने अवस्थाहरू भएका छन्, चराले दुःख दिएर भएका छन् र त्यसै गरी दुम्सीले दुःख दिएर पनि तरकारी बाली, अन्न बाली र कुनै पनि बालीहरू नलगाइकन चाहिँ हामी किनेर मात्रै खाने जग्गा जमिनहरू बाँझो राख्न पर्ने अवस्थाहरू सिर्जना भएको छ। र यी जग्गाहरूमा हामीले व्यावसायिक रूपमा टिम्बुर लगायौँ र भनेदेखि न त चराले खाने, न बाँदरले खाने, न त दुम्सीले खाने र यसबाट न यसमा रोग लाग्ने, न किरा लाग्ने र यसबाट चाहिँ हामीले प्रशस्त मात्रामा आय आर्जन गर्ने सम्भावनाहरू छ। र जहाँ हाम्रो चाहिँ बनेलले बढी दुःख दिएका क्षेत्रहरू छन्, जहाँ हाम्रो बाँदरले दुःख दिएका क्षेत्रहरू छन्, जहाँ भिर पाखोहरू छ, उत्पादनहरू लिनलाई हाम्रो श्रमहरू बढी खर्च हुने अवस्थाहरू छ, त्यस्तो जग्गाहरूमा चाहिँ हामीले यो टिम्बुर खेती गऱ्यौँ भने पनि धेरै मात्रामा आय आर्जन गर्न सकिन्छ भनेर यहाँहरू समक्ष मैले आज टिम्बुर खेती प्रविधि सम्बन्धी कुराहरू लिएर उपस्थित भएको छु। अब यहाँहरू सबैलाई थाहा छ होला टिम्बुर, यसको परिचय गरौँ। के हो त टिम्बुर भन्दाखेरि यसका तीनवटा पातहरू अलि लामो लामो खालको तीनवटा पातहरू मिलेर एउटा पात बनेको हुन्छ। जस्तै बेलपत्रको पातहरू भयो, त्यस्तै गरी अलि लाम्चो हुन्छ टिम्बुरको पात पनि, एउटा त्यहाँ तिनवटा पात मिलेर एउटा पात बनेको हुन्छ। यसका बोटमा तिखा तिखा काला काँडाहरू हुन्छन् अनि यो काँडाहरू माछा मार्नको लागि बल्छीको रूपमा पनि प्रयोग गरिन्छ। कडा खालको र कालो काँडाहरू हुन्छ। अनि त्यसपछि यसको पातहरू यसो माडेर सुँघ्यो भने पर्र बास्ना आउने बास्नाहरू आउँछ र यो चाहिँ हामीहरूको हरेक गाउँघरका खोल्चाहरू, बारीका डिलहरू, अलि सेपिलो ठाउँहरूमा चाहिँ यी बिरुवाहरूलाई हामीले भेटाउँछौँ र यसको उपभोग हामीले गरेका छौँ, तर यसलाई हामीले व्यावसायिक रूपमा खेती गरेका छैनौँ। अब यसको महत्त्व के छ त? टिम्बुरको महत्त्व के छ त? अब टिम्बुर विशेषतः हामीले मसलाको रूपमा यसलाई हामीले प्रयोग गर्छौँ। मसलाको रूपमा प्रयोग गर्दाखेरि पनि हामीले जस्तै अचारमा मसलाहरू भयो, अनि कुनै पनि तरकारीमा टिम्बुरहरूलाई पड्काएर तरकारीहरू बास्नाको लागि अथवा पेट चाहिँ भनौँ न पेटहरू स्वस्थ बनाउने कार्यहरूको लागि, सहयोग पचाउनको, पाचन प्रणाली बलियो बनाउने कार्यहरूको लागि यसले सहयोग गर्छ। त्यस्तै गरी टिम्बुरबाट टिम्बुरको तेलहरू निकालिन्छ, जुन तेलहरू मालिस गर्न, अनि त्यसै गरी तेलहरू चाहिँ भनौँ न हामीहरूका हात खुट्टाहरू कतै ठोकेका दुखेका ठाउँमा मालिस गर्नेदेखि लिएर अनि सन्चो भनौँ न दुखेको ठाउँमा सन्चो गराउनको लागि पनि यसको प्रयोग गरिन्छ। त्यस्तै गरी टिम्बुरको पातहरू भयो, टिम्बुरका बोक्राहरू भयो, अनि यो हाम्रा खाद्यान्न अनाज भण्डारण गर्नको लागि, किराहरू नलाग्नको लागि हामीले ती पातहरूलाई सुकाएर अनि हाम्रो अन्न भण्डारणमा पनि हामीले यसलाई प्रयोग गर्दै आएका छौँ। त्यस्तै गरी टिम्बुर अथवा टिम्बुरका झरेका पातहरूलाई हामीले जस्तो करेसाबारीमा भयो, कौसीमा भयो र माटोबाट लाग्ने किराहरू कमिला, धमिरा, खुम्रे यी किराहरूलाई भगाउनको लागि पनि हामीले टिम्बुरको पात माटोमा बसेर चाहिँ तरकारी बालीलाई, फुललाई, फुलका गमलाहरूलाई नोक्सान गर्ने किराहरूलाई भगाउनको लागि पनि हामीले टिम्बुर अथवा टिम्बुरको पातको प्रयोग गर्न सक्छौँ। यसको अलावा टिम्बुर स्वास्थ्यवर्धक, जस्तो हाम्रो पाचन प्रणालीलाई बलियो बनाउने काममा टिम्बुरको प्रयोग गरिन्छ। अनि त्यस्तै गरी श्वास प्रश्वासमा समस्या आयो भने टिम्बुरको प्रयोग गरिन्छ। टाउको दुख्दाखेरि पनि टिम्बुरको प्रयोग गरिन्छ। पेटहरू दुख्दाखेरि पनि टिम्बुर पानीहरू पकाएर खाने चलन परापूर्वकालदेखि नै हाम्रो चलनहरू छ। अनि यो टिम्बुरको औषधीय महत्त्वहरू, थुप्रै औषधीय महत्त्वहरू पनि यसका छन्। र अघि मैले आर्थिक महत्त्वको कुराहरू गरेँ, जहाँ चाहिँ हाम्रा खेर गएका जमिनहरू, जहाँ बाँदरहरूले दुःख दिने, बनेलहरूले दुःख दिने, कुनै पनि बालीहरू उत्पादन लिन नसकिने यस्तो अवस्थामा पनि हामीले खेती गरेर एक रोपनीमा खेती गऱ्यौँ भने कम्तीमा पनि 200 केजी मात्रै हामीले टिमुर फलाउन सक्यौँ भने पनि हामीले करिब करिब 2 लाख रुपियाँ आम्दानी लिन सक्ने अवस्थाहरू छ। र यसलाई मैले किन चाहिँ जोडेको, किन यसलाई प्राथमिकता दिएको भन्दाखेरि दिनानुदिन बजारमा यसको मागहरू बढेको छ, त्यति महँगो हुँदै गएको छ। र अहिले पनि हामी त्यो जङ्गलमा भएका बोटहरू, हाम्रा बारीका खोल्चाहरूमा भएका बोटहरू, बारीका डिलमा भएका बोटहरूमा जे जति फलेको छ त्यसैले कसैले कलेक्सन गरेर ल्यायो, अनि त्यसपछि हामीले त्यसैलाई मात्रै हामीले बजारमा देखेका छौँ। तर खोजेको बेलामा पाउने अवस्थाहरू छैन, पर्याप्त मात्रामा मान्छेहरूलाई पुगिराखेको छैन। जस्तै थकाली समुदायको अचार, गोलभेडाको अचार भनिसकेपछि त्यसमा टिमुर मिसाइएको छैन भने थकाली अचार मानिँदैन। त्यसकारण टिमुर भनेको मतलब टिमुर खाद्यान्नमा हाम्रो त्यति महत्त्वपूर्ण छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब यसको खेती कसरी गर्ने त भन्दाखेरि चाहिँ सर्वप्रथम जग्गाको तयारी हाम्रा जग्गाहरूमा भएको झारपातहरू, ढुङ्गाहरू भयो अनि सबै सफा गर्ने। सफा गरिसकेपछि हामीले चाहिँ जहाँ जहाँ टिमुरको बोटहरू रोप्ने हो त्यहाँ हामीले रेखाङ्कन गर्नुपर्यो। रेखाङ्कन गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि बोटहरूलाई कति कति फरकमा रोप्ने हो, कस्तो आकारले रोप्ने हो, आयतकारले रोप्ने हो कि त्रिभुजाकारले रोप्ने हो कि वर्गाकारले रोप्ने हो कि हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ रेखाङ्कन गर्नुपर्छ। त्यो रेखाङ्कन गरेर जहाँ जहाँ टिमुरको बिरुवाहरू रोप्ने हो त्यहाँ त्यहाँ किलाहरू गाडिसके पश्चात अनि हामीले खाडलको निर्माण गर्नुपर्छ। खाडल कस्तो त सकिन्छ भने 3 फिट जति गोलाइ, 3 फिट गहिराइको खाडलहरू खन्नु राम्रो हुन्छ। खाडल खन्दाखेरि माथिल्लो सतहको माटोलाई छुट्टै राख्ने, तल्लो सतहको माटोलाई छुट्टै राख्दा राम्रो हुन्छ। र माथिल्लो सतहको माटो तल पिँधमा र तल्लो सतहको माटो मलहरू मोलिसकेपछि माथिल्लो सतहमा राख्दा राम्रो हुन्छ। र मल खाद कति चाहिन्छ त? अब यसरी बिरुवाहरू रोप्दा, जसरी हामीले फलफुल बगैँचामा फलफुलका बिरुवाहरू रोप्छौँ, यसलाई पनि हामीले व्यावसायिक हिसाबले गर्ने भइसकेपछि रोप्ने समयमा 20 देखि 25 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल भनेको चाहिँ एक थुन्से अथवा एउटा सानो ढोकाको एक ढोका जति कम्पोस्ट मल हामीले मल माटोमा मोल्छौँ र मल माटोमा मोलिसकेपछि अनि त्यो खाडललाई हामीले पुर्छौँ। अनि त्यो खाडलहरू पुर्दाखेरि पनि जमिनभन्दा 1 फिट अग्लो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। किन त भन्दाखेरि नत्र पानी जमेर त्यहाँ चाहिँ नोक्सान गर्छ। यसरी हामीले चाहिँ खाडलहरूको तयार गर्ने। खाडलहरूमा चाहिँ हामीले भनौँ न 1-2 महिना अगाडि नै हामीले खाडलहरू खन्यौँ भने त्यो हामीले त्यो पाखोबारी अथवा चाहिँ हामीले टिमुर लगाउने क्षेत्रमा सफा गरेका झारपातहरू, सफा गरेका चाहिँ भनौँ न अनावश्यक काँडाकुँडीहरूका बोटहरू त्यो सबै हामीले त्यही खाल्डोमा राखेर हामीले प्रत्येक खाल्डोहरूमा आगो बालेर चाहिँ जलाउन सक्छौँ। खाल्डोको हामीले माटोको उपचार पनि हुन्छ, उता खाल्डोमा मलखाद पनि हुन्छ, उता बारी पनि सफा हुने काम गर्छ। र अब बिरुवा के गर्ने त? टिमुरको बिरुवाहरू पर्याप्त मात्रामा मैले अहिले एक रोपनीमा लगाउने मन गरेँ भने टिमुरको बोटहरू मैले नपाउन सक्छु। त्यस कारणले चाहिँ टिमुर अब कस्तो हामीले देखिराखेको छौँ, टिमुर जहिले पनि हाम्रो टिमुरको बोटहरू फागुनमा फुल फुल्छ, माघ फागुनमा फुल फुल्ने, पालुवा आउने अवस्थामा पालुवासँगै आएर फुलहरू फुल्छ भने पछि हरिया ती फलहरू त्यहाँ दानाहरू लागेर हरिया दानाहरू लाग्छन्। ती हरिया दानाहरू पाकिसकेपछि खैरो रङ्गमा परिणत गर्छ। त्यो खैरो रङ्गमा परिणत भएको दानाहरू भित्र एउटा कालो दाना हुन्छ। त्यो कालो दाना नै टिमुरको बिउ हो। अब त्यो टिमुरको बिउ हामीले चाहिँ खानाको लागि प्रयोग गर्दैनौँ। त्यो बिउको बोक्राहरू मात्रै हामीले चाहिँ खानाको लागि, औषधीय रूपको लागि चाहिँ हामीले त्यो बोक्रालाई मात्रै प्रयोग गर्छौँ। र त्यही निकालेको बिउलाई हामीले टिमुर एउटा बिउबाट उत्पादन गर्न सक्छौँ, अर्को हामीले कटिङ तरिकाबाट पनि उत्पादन गर्न सक्छौँ। टिमुरको 1 वर्ष पुरानो हाँगाबाट हामीले करिब करिब चाहिँ 15 देखि 20 सेन्टिमिटरको हाँगा, दुई तिनवटा आँखा भएको हाँगा लिने र जुन गाडिने भागपट्टि चाहिँ आँख्रोमा पारेर चाहिँ काट्ने अनि गोलो काट्ने र त्यसको टुप्पोपट्टि छड्के काटिन्छ। र अनि त्यो त्यसरी काटेको भागहरू चाहिँ हामीले कटिङ गऱ्यौँ भने सबै बिरुवाहरू आओस् भन्नुको लागि चाहिँ हामीले कटिङ गरेको उसमा चाहिँ रुट हार्मोन मिसाउनुपर्छ, रुट हार्मोनमा चोप्नुपर्छ। भनेको मतलब सबैमा जराहरू आओस्, जराको विकास होस् भन्नको लागि चाहिँ हामीले जरा निकाल्नको लागि चाहिँ त्यो माटोपट्टि गाडिने भागमा चाहिँ हामीले रुट हर्मोनको प्रयोग गर्छौँ भने अनि त्यसपछि माथिको टुप्पाहरू सुकेर नजाओस् भनेर हामीले मैन पगालेर त्यसलाई दलिदिने गर्छौँ अथवा साबुनहरू दलिदिने गर्छौँ अथवा गोबरहरू दलिदिने गर्छौँ। यसरी कटिङबाट पनि बिरुवा उत्पादन गर्न सकिन्छ। कटिङबाट बिरुवा उत्पादन गर्यो भने मङ्सिर पुसमा हामीले कटिङ राखेर फागुन चैतमा चाहिँ हामीले बिरुवाहरू निकाल्न सक्छौँ भने अनि बिउबाट हामीले बिरुवा उत्पादन गर्दाखेरि चाहिँ हामीले फागुनमा बिउ राखेर, फागुन चैतमा बिउ राखेर अनि वैशाख जेठमा हामीले ती बिरुवाहरू रोप्न लायकका बिरुवाहरू बनाउन सक्छौँ। मैले चाहिँ यहाँहरूलाई बिरुवा उत्पादन गर्ने प्रविधिहरूको बारेमा बताएँ। अब त्यसपछि टिमुर रोप्ने, जहाँ जहाँ हामीले अघि खाल्डो खन्ने, मलखाद दिने कुराहरू मैले बताइसकेको छु। त्यो खाल्डोहरूको माझमा पर्ने गरी प्लान्टिङ बोर्डको सहायताले टिमुरको बिरुवाहरू रोप्ने अनि रोपिसकेपछि मल्चिङ गर्ने भनेको मतलब चाहिँ ती सुकेका झारपातहरू अनि ले चाहिँ त्यो माटोलाई छोपेर मल्चिङ गरिदिने। अनि त्यस पश्चात हामीले हावाले नहल्लाओस् भनेर एउटा लट्ठी गाडेर त्यसलाई त्यो टिमुरको बोटलाई त्यसैमा बाँधिदिने। लट्ठी गाड्नुको मतलब बोटलाई सिधा बनाउनको लागि अथवा त्यो अर्को हावाले हल्लाएर बिरुवाहरू सर्नलाई नरोकोस् भन्नको लागि पनि हो। यसरी हामीले रोपेको टिमुरको बोटबाट 3 वर्षपछिबाट हामीले राम्रो उत्पादन लिन सक्छौँ र वर्षको 2 पटक अथवा 3 पटक हामीले यसलाई गोडमेल अनि त्यसपछि झारपातहरू मुक्त गरायौँ भनेदेखि अन्नबालीको तुलनामा हामीले त्यो जग्गाबाट 20 गुणाभन्दा बढी हामीले आय आर्जन गर्न सक्छौँ, आम्दानी लिन सक्छौँ। जहाँ हाम्रो खेतीपाती नै नहुने ठाउँमा पनि हामीले आय स्रोतको माध्यम बनाउन सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेँ। टिमुर खेती सम्बन्धी सामान्य जानकारी राख्दै आजको कार्यक्रमबाट म यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। हस्त नमस्कार।